नमस्ते and welcome to my new vlog। अनि आज चाहिँ म घुम्न गइनँ, आज चाहिँ तपाईँहरूलाई म कस्तो भिडियो देखाउन चाहेँ भने चट्ट खोलामा गएर चट्ट ड्रोन उडाउने। अनि एक्ज्याक्टमा चाहिँ मलाई त्यति राम्रो चाहिँ उडाउन आउँदैन भन्दा पनि सिकेर सिकेर आजकल चाहिँ निकै उडाउन सक्ने भएको छु। अनि यो चाहिँ गाउँ हो, गाउँकै अपार्टमेन्ट हो। त्यति धेरै मान्छेहरू नि छैन यो अपार्टमेन्टमा चाहिँ। म बसेकोदेखि नजिकै पर्छ यो अपार्टमेन्ट। तर यो अपार्टमेन्टदेखि तल्लोपट्टि चाहिँ एकदम राम्रो घुम्ने ठाउँ पनि छ। घाम अपोजिट भएर ल अनुहार पनि अलिक कालो देखिएको छ होला, हुन त कालै छु, त्यस्तो गोरो त छुइनँ म पनि। यो दुइटै चाहिँ सल्लाहको रुखहरू हो, तर कस्तो राम्रो म्याच गरेको क्या। अनि भोलि पर्सि समरको बेला त झन् यस्तो मजा आउँछ यो बाटोमा होइन, यस्तो रमाइलो हुन्छ। दुईपट्टि हरियाली, बिचमा एकदम खाली भाग, रमाइलो नहुने कुरा त हुँदै हुँदैन। अनि अहिलेको बेलामा पो तपाईँको हरियाली देख्न निकै गाह्रो छ, केही पनि छैन। कोरियाको यसरी फुटपाथमा बनाइएको पार्कहरू पनि कति मजाको के। यो मतलब यो म हिँड्दै गरेको बाटो हो चाहिँ, यो सिर्फ एक्सर्साइज गर्नेहरूको लागि। यहाँ गाडी पनि गुड्दैन, अरू केही पनि गुड्दैन, साइक्लिङ प्लस वाकिङ हेर्नु, नत्र भने हेर्नु न एक्सर्साइज गर्ने बाटो पनि राखिदिएको छ। बिचबिचमा यसरी बस्ने ठाउँ व्यवस्था कस्तो मजाले गरिदिएको क्या, नगरपालिकाको सबै काम हो क्या यो। ओके, म चाहिँ अहिले हिँडेर हिँडेर यो ठाउँमा आइपुगिसकेँ। हेर्नु न खोला पनि कस्तो छ क्या, पुरै झरना है। आमामा, पानी त ठुलै रहेछ नि। अनि यता माथि यस्तो खोला चाहिँ पुरा थुनेर यो बाम बाँधेर चाहिँ यस्तो बनाएको रहेछ। अब यहाँबाट चाहिँ ड्रोन उडाइदिउँ भनेर चाहिँ मैले सोचिरहेको छु है। ड्रोन पनि रेडी पारिसकेको छु, अलरेडी आइसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यस्तो गरेर हेर्दाखेरि म पछाडि परेँ नि त, त्यहाँबाट मलाई रेकर्ड गरिरहेको छ अहिले त्यो। यहाँनिर छ तपाईँको ड्रोन, कहाँ छ, उडिरहेछ यहाँनिर। यहाँ ड्रोन रेडी भयो। अब यसलाई उडाउनु पर्ने हुन्छ। अब यसलाई उडाइपठाउँ कस्तो आउँछ, हामी यसलाई ट्राई गरौँ। अब यो साइडबाट म एक ब्याक साइडपट्टि उडाउने छु, कस्तो आउँछ। अब हामी ड्रोन सुटतिर लागौँ। ड्रोन फुटेज लिइसकेँ, यो साइडको भइसक्यो, यो साइडको भयो। अब ड्रोन फुटेजलाई म्युजिक लगाएर हेर्नुपर्छ, कति मजा आउँछ होइन। आजको ड्रोन फुटेज कस्तो लाग्यो अब हेर्नु होला। हेर्नु न, खोलाको छेउमा यहाँ पौडी खेल्न मनाइ छ। अनि खोलाको छेउमा यसरी अलरेडी ब्लडर पनि राखेको छ। बाइचान्स मान्छे डुब्यो र मान्छे बग्दै गरेको अवस्थामा चाहिँ यो रेस्क्यु टिम आउँछ, यहाँबाट चट्ट निकाल्छ, रेस्क्यु गर्छ क्या। त्यस्तो त्यस्तो सुविधाहरू छ क्या खोलामा। कस्तो राम्रो, यहाँबाट हेरिरहँ जस्तो राम्रो, कस्तो राम्रो भ्यू छ है पारी पारी अनि माथि। आज चाहिँ म ट्राई गर्छु 17 प्रो म्याक्सको जुमिङ पावर कतिको छ त हामी ट्राई गरौँ। अब सुरु गरौँ त यहाँबाट टक्क गर्ने, सलललल खोइ त सलललल आयो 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 आयो, खै 3x भन्दा बढी लिनै सकेन क्या, के हो मेरो क्यामेराको सेटिङ बिग्रेछ कि क्या हो, 3x भन्दा बढी लिनै सकेन। नत्र यत्तिको डाँडाहरूलाई त एकदमै नजिक ल्याउनु पर्ने हो नि त। 3x भन्दा बढी ल्याउनै सकिनँ। अब जुम पावर म गर्दिनँ। मैले पार गर्ने बेलामा त ठ्याक्कै के आयो, ट्रेन आएछ, बाटो बन्द भइदियो, देख्नु हो बाटो बन्द भइदियो। अब यहाँनिर चाहिँ ट्रेन आउँछ अनि मात्रै खोलिन्छ, अनि मात्रै जान पाइन्छ, नत्र भने जान पाइँदैन। माथिबाट हो कि तलबाट कताबाट ट्रेन आउँदैछ, तलबाट आउँदो रहेछ। ल यहाँनिर बाटो स्टप भयो होइन, खुम्जी अथवा स्टप भनेर लेख्छ, त्यो ट्रेन चाहिँ पार गरेर जानु पर्यो, बल्ल चाहिँ आफूले पार गरेर जान पाइयो। देख्नुभयो नि यो एउटा ट्रेन आयो। नेपालमा भन्दा विदेशमा गाडी कुदाउन सजिलो हुन्छ भन्छन् नि, कारण चाहिँ के हो भन्दाखेरि नेपालभन्दा विदेशमा बाटोहरू पनि एकदम धेरै राम्रा हुन्छन् र गाडी कुदाउन पनि एकदम सजिलो हुन्छ। त्यो कारण चाहिँ किन भन्दाखेरि नियम कडा छ, रुल्समा कुदाउनु पर्ने हुन्छ र बाटो पनि राम्रो हुन्छ। रुल्स पनि राम्रो भएपछि बाटोमा गाडी पनि कुदाउन एकदम मजा आउँछ, एक्सिडेन्ट हुने सम्भावना त्यो चान्सेस पनि कम्ती नै हुन्छ। अब रुल्समा भएपछि त एकदम सम्भावना कम्ती नै हो नि त, ठ्याक्कै रोक्ने भनेपछि रोक्ने होइन। अब बत्ती साइनिङहरू एकदम फलो गर्नुपर्ने हुन्छ, रुल्स एकदम फलो गर्नुपर्ने हुन्छ। त्यो फलो गरिएन भने अब जरिवाना त एकदम तिर्नुपर्छ नि त फेरि। त्यसले गर्दाखेरि चाहिँ एकदम के हुन्छ, तपाईँको नियमहरू कडा हुन्छ अनि गाडी कुदाउन पनि सजिलो हुन्छ। नियममा बसेर चाहिँ सजिलो त भइ नै हाल्ने भयो, कोही कसैसँग ठोकिने, कतैबाट गाडी भत्तै कुदेर आउँछ भन्ने पनि टेन्सन भएन। सो त्यसले गर्दाखेरि चाहिँ विदेशमा गाडी कुदाउन अलिक सजिलो हुन्छ, अझ कोरियामा झनै सजिलो। ल ड्रोन उडाएर पनि म चाहिँ छन्दोङ सामगरीमा आइपुगेँ। रुममा अब जानुपर्ने मेरो बुटुक्सहरू छ हौ घरतिर। यहाँ पनि रहेछ एउटा बुटुक्स। म्याउ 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 म्याउ। अब यिनीहरूलाई केही किनेर दिनुपर्ने छ मेरो कुकुरहरूलाई। मैले दुईवटा चिज किनेँ, यो जुस चाहिँ मेरो लागि अनि यो चाहिँ उनीहरूको लागि। म्युजिक बजिरहेको थियो, सो म्युजिक बजेको कारणले चाहिँ म भित्र रेकर्ड गर्दिनँ। यस्तो 7-Eleven कहाँ कहाँ गयो भने म्युजिक बजेको हुन्छ अनि मैले प्रायः खिचेकोहरू प्रायः डिलिटै गरिहाल्छु क्या। अब भरे अब के अरे कपिराइट आयो भने त झ्याउ पनि हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ कपिराइट आउनुभन्दा बरु नलाउनै बेस्ट, म डिलिट नै गरिदिन्छु है। अब म घरतिर लाग्नुपर्ने हुन्छ, चट्ट लगिदिएर उनीहरूलाई एउटा, म चाहिँ एउटा खाँदै खाँदै जान्छु। म यहाँ आइपुग्दा उनीहरूलाई थाहा भइसक्यो कि अब म आएँ होइन। ऊ सुन्यो नि, ऊ सुन्यो नि होइन। यति पर आइपुग्दा पुग्दै यहाँ मैले गेट नखोल्दा यिनीहरूले मलाई थाहा पाउँछ हो। यस्तो आश गरेको हो कि के हो होइन, बिचरा परैबाट थाहा पाउँछ अनि केही दिनु पऱ्यो। अब यिनीहरूलाई बिस्कुट ल्याइदिएको छु नि त मैले, एउटा मात्रै दिनुपर्छ, सबै दिनु हुँदैन। आज मैले भात पनि धेरै दिएछ तिमीहरूलाई होइन, बिस्कुट खाऊ। अब कमान छक्कमा, अब कहाँ दिने होला, जाऊ खोरमा जाऊ, खोरमा पस, जाऊ खोरमा पस। एकजनाले यहाँ खाने, एकजनाले यहाँ खाने है, एकजनाले यहाँ खाने, एकजनाले यहाँ खाने। ल खाऊ, ल खाऊ। यिनीहरूले आश गर्ने भनेकै यति हो, बिस्कुट खान पाउने हो होइन। कराएपछि म बजार गर्ने यिनीहरूलाई आश गर्छ, मलाई पनि झम्टिन्छ फेरि हो, यस्तो छ यो। ल नि त, ल खोलिदिउँ, ल ल आइज, ल ल आइज है, यस्तो छ। अब यिनीहरूको पनि काम भइसक्यो। ओके साथी मित्रहरू, आजको भ्लग मैले यति नै गरेँ। आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you so much for watching. See you next time. Bye bye.